नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण दाङ र आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा हाम्रो पहुँच.org.np मा विश्वभर सुन्न सकिन्छ।
आज मिति 2077 साल भदौ 22 गते सोमबार, नेपाल सम्बत 1140 आश्विन कृष्ण पक्षको पञ्चमी तिथि, सेप्टेम्बर 7 तारिक सन् 2020। आज निजामती कर्मचारी दिवस।
आज पनि धारा खुल्लै छ हैन गौथली? धारा बन्द गर्नु पर्दैन?
यता भरिएछ त के भयो त? एकैछिन धारा खुल्लै राखे मुवा नै सुक्ने होइन क्यारे?
त्यस्तो भनेर कहाँ हुन्छ गौथली? आज हामीले थोपा थोपा पानीको बचत गर्यौं भने पो कतिको जीवन बचाउन सक्छौँ, थाहा छ तिमीलाई?
पानी जीवन हो, त्यसैले जीवनलाई कहिल्यै खेर नफालौं। जनहितका लागि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
सर्वसाधारण नागरिकलाई कोरोना परीक्षणमा असहजता, रिपोर्ट समयमै नआउँदा बिरामीलाई उपचारमा सकस। दाङमा आजदेखि एक साता दैनिक 6 घण्टा बजार खुल्ने, निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू।
दाङका थप 2 जनामा कोरोना संक्रमण, स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुरका 3वटा स्वास्थ्य संस्था सिल, आलुको भाव निरन्तर उकालो लाग्दै।
र नेपालमा एकै दिन 1800 बढी कोरोना मुक्त। विश्वभर कोरोना संक्रमित मुलुकमा भारत दोस्रो स्थानमा उक्लियो। एकै दिन 91,000 बढीमा संक्रमण पुष्टि।
अरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगबाट जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरूका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गरिन्छ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। सम्पर्क नम्बर 082 521 368।
नोट: होलसेल तथा फुटकर मूल्यमा बिक्री गर्न चाहने विक्रेताले सिधा सारथी मसला उद्योगमा सम्पर्क गर्न सक्नुहुनेछ।
क्या हो रमेश, निकै खुसी छस् त आज, के भएर?
खुसी नहुने त कुरै भएन नि। सबै संकायमा 40% छुटमा प्राविधिक शिक्षा पढ्न पाइने भयो, त्यो पनि तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको मेट्रो कलेजमा।
हो र? म त +2 जोइन गरौँ कि भने।
आ को पढ्छ +2, +2 ब्याचलर डिग्री जे पढे नि पढ्यो पढ्यो, लास्टमा काम नपाएर जाने विदेशै होला। बरु त्योभन्दा पढ्ने बित्तिकै काम पनि सजिलै पाइने, पढ्नलाई टाढा जानै नपर्ने, आउन जानलाई यातायातको सुविधा भएको, स्थानीय सरकारले सञ्चालन गरे हामीहरूले कम शुल्कमै सजिलै पढेर स्वदेशमै स्वरोजगार हुन सकिने। तुलसीपुर उपमहानगरपालिकाभित्र सबै संकायमा 40% छुटमा र बाह्य जुन कुनै जिल्लाबाट आउने विद्यार्थीलाई 20% छुटमा diploma in forestry, diploma in mechanical engineering, diploma in agriculture, electronics and electrical engineering, diploma in food and डेरीमा पढाइ हुँदो रहेछ। त्यही भएर म त त्यहीँ पढ्ने विचार गरेँ।
ए गजब रहेछ नि, म पनि अब प्राविधिक शिक्षा नै पढ्छु।
तुलसीपुर उपमहानगरको सोच, प्राविधिक जनशक्ति उत्पादनमा जोड। प्राविधिक शिक्षा आजको आवश्यकतालाई मध्यनजर गर्दै तुलसीपुर उपमहानगरपालिका र सिटिभिटीको साझेदारीमा सञ्चालित तुलसीपुर बहुप्राविधिक शिक्षालय, तुलसीपुर मेट्रो कलेज, तुलसीपुर उपमहानगरपालिका 12, हरिपौरी, दाङ। सम्पर्क फोन 082 422 055, मोबाइल 9863280783 र 9857822591।
अब।
खबर चौतारी विस्तारमा। आज हामीलाई दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र प्रदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले विभिन्न शीर्षकका खबरलाई प्रमुखताका साथ छापेका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको न परीक्षणको सहजता न रिपोर्टकै शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं।
करिब 3 महिना अघि घोराईको बुद्ध हस्पिटलमा उपचाररत प्युठानको नौबहिनी गाउँपालिकाका कृष्ण केसीलाई थप उपचारका लागि काठमाडौँ त्रिवी शिक्षण अस्पतालमा रिफर गरियो। काठमाडौँमा रहेको सो अस्पतालमा बुझ्दा PCR परीक्षण गरेर रिपोर्ट नेगेटिभ आएपछि मात्र भर्ना हुन सकिने अस्पतालले बतायो। धेरै झन्झटपछि उहाँको यो काम सम्भव भयो। जिल्ला स्वास्थ्य कार्यालय, स्थानीय प्रशासन र पटक पटक सम्बन्धित पालिकामा धाएपछि मात्र उहाँले त्यसबेला RDT नेगेटिभको प्रमाणपत्र लिएर काठमाडौँमा थप उपचारका लागि जानुभयो। यसै साता दाङ जिल्लाका विभिन्न स्थानमा पुल निर्माणको काम गरिरहेको शर्मा एलाइट कम्पनीले यहाँ काम कम भएपछि पुल निर्माणमा कार्यरत मजदुरलाई पोखरा लैजाने तयारी गर्यो। तर पोखराको स्थानीय पालिकाले PCR परीक्षण नेगेटिभ आएपछि मात्र श्रमिकलाई आफ्नो पालिकामा काममा लगाउन सकिने बताएपछि उहाँ प्रतिष्ठान धाउनुभयो, स्थानीय पालिकामा धाउनुभयो। तर उहाँका श्रमिकहरूको एकमुष्ट परीक्षणको सम्भावना देखिएन। प्रतिष्ठानको PCR machine उपलब्ध भए पनि त्यसरी नै एउटै कम्पनीका सबैको परीक्षण गर्न सकिने कार्यविधि थिएन। शर्मा एलाइट कम्पनीका प्रतिनिधि भन्नुहुन्छ, शुल्क तिरेर परीक्षण गराई पाऊँ भन्दा पनि सम्भव भएन। त्यसैले बुटवलमा लगेर परीक्षण गराएर मात्र पोखराको साइडमा लैजाने तयारी गरेको छ। यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 49 का स्थानीय स्थायी घर भएका श्रीकृष्ण रिजाल पढाइका क्रममा काठमाडौँमा डेरा लिएर बस्नुहुन्थ्यो। कोरोनाको संक्रमणसँगै काठमाडौँबाट विद्यार्थीहरू बाहिरिने क्रममा घरमा आएका उहाँ यतै रहनु भएको छ। उहाँ चाहनुहुन्छ काठमाडौँमा मासिक 12,000 कोठा भाडा तिर्नुभन्दा छोडेर यतै आउने, तर काठमाडौँमा उहाँको घरबेटीले कोरोनाको PCR परीक्षण गरेपछि मात्र घर भाडामा बस्न पाउने उर्दी जारी गरेपछि त्यसको उपाय खोज्नुभयो। तर लक्षण बिनाको र कन्ट्याक्ट ट्रेसिङ भन्दा बाहिरका नागरिकलाई यहाँ कोरोना परीक्षण गर्न सहज छैन। त्यसैगरी काठमाडौँमा रहेको एउटा गैर सरकारी संस्थामा पनि बिदा भएपछि त्यहाँ कार्यरत एकजना व्यक्ति आफ्नो गृह जिल्ला दाङ आएको 3 महिना पुगेपछि उहाँको स्वास्थ्य संस्थाले फेरि कार्यालयमा बोलाएको छ। तर त्यसका लागि कार्यालयले PCR परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्र बोलाएको छ। तर त्यस अनुरूप राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षणका लागि धेरै धाए पनि उहाँले कोरोना परीक्षण गर्न पाउनु भएको छैन। अनिवार्य PCR न परीक्षणको सहजता न रिपोर्टकै शीर्षकको खबर खेमराज रिजालले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङमा आजदेखि लकडाउनको स्वरूप परिवर्तन गरिएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको हिजो बसेको बैठकले जिल्लामा एक सातादेखि जारी लकडाउनको स्वरूप परिवर्तन गरी आजदेखि 28 गतेसम्म लकडाउनलाई केही खुकुलो बनाउने निर्णय गरेको हो। बैठकले आजदेखि भदौ 28 गतेसम्म दैनिक बिहानको समयमा 6 घण्टा बजार तथा निजी सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको संकट व्यवस्थापन केन्द्रका प्रमुख तथा प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। बैठकले आजदेखि बजार खुल्ला हुने समयमा मात्रै निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर सञ्चालन गर्न दिने निर्णय भएको उहाँले बताउनुभयो। जिल्लामा अझै एक साता बिहान 6 बजेदेखि 12 बजेसम्म बाहेक अन्य समयमा अत्यावश्यक बाहेकका सेवा सबै ठप्प हुने भएका छन्। यसअघि संक्रमण रोकथामका लागि भदौ 14 गते राति 12 बजेदेखि आज राति 12 बजेसम्म पूर्ण लकडाउन गरिएको थियो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
आजदेखि बजार खुल्ने भएका छन्। दाङमा थप आजदेखि बैंक तथा वित्तीय संस्थाहरू 2 घण्टा खुल्ने जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले निर्णय गरेको छ। यसैबीच दाङमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा हिजो राप्ती गाउँपालिकाका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आदर्श स्कुलको पुरानो भवनमा रहेको क्वारेन्टाइनमा बस्दै आएका उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय दाङका कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोरोना संक्रमण पुष्टि हुनेमा राप्ती गाउँपालिकाको वडा नम्बर 1 का 39 वर्षीय महिला र 16 वर्षीय पुरुष रहेका छन्। उनीहरू दुवैजना भारतबाट आएको राप्ती गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक नारायण राउतले जानकारी दिनुभएको छ। यससँगै दाङमा कुल कोरोना संक्रमितको संख्या 840 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने दाङमा 3 जनाको कोरोना संक्रमण पुष्टि भएको बताए पनि दाङमा हिजो 2 जनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको देखिएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
कर्मचारीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुरका 3वटा स्वास्थ्य संस्थालाई सिल गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको स्वाब परीक्षणमा 4 जना स्वास्थ्यकर्मी र 1 जना कार्यालय सहयोगीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुर 18मा रहेको हेमन्तपुर नगर स्वास्थ्य केन्द्र, तुलसीपुर 1मा रहेको पवन नगर स्वास्थ्य चौकी र तुलसीपुर 17मा रहेको मानपुर स्वास्थ्य चौकी सिल गरिएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। स्वास्थ्य चौकीका अन्य कर्मचारी, संक्रमितका परिवार र अन्य सम्पर्कमा रहेका व्यक्तिको स्वाब संकलन गरी रिपोर्ट नआउँदासम्मका लागि सिल गरिएको फोकल पर्सन केसीले जानकारी दिनुभयो। स्वास्थ्य चौकी बन्द भएपछि उपचार सेवा पनि प्रभावित बनेका छन्। तुलसीपुरमा अस्ति शान्तिनगरका 1 जना सहित 19 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये मानपुर स्वास्थ्य चौकीका 2 जना स्वास्थ्य कर्मी र 1 जना कार्यालय सहयोगी, पवननगर स्वास्थ्य चौकीका 1 जना स्वास्थ्य कर्मी र हेमन्तपुर नगर स्वास्थ्य केन्द्रका 1 जना स्वास्थ्य कर्मीमा संक्रमण देखिएको थियो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
यसैबीच तुलसीपुरमा अहिलेसम्म 5वटा स्वास्थ्य संस्थाका 19 जनामा कोरोना संक्रमण देखिएको छ। राप्ती प्रादेशिक अस्पताल, तुलसीपुर 11मा रहेको उरहरी स्वास्थ्य चौकी, तुलसीपुर 18मा रहेको हेमन्तपुर नगर स्वास्थ्य केन्द्र, तुलसीपुर 1मा रहेको पवन नगर स्वास्थ्य चौकी र तुलसीपुर 17मा रहेको मानपुर स्वास्थ्य चौकीमा चिकित्सक, स्वास्थ्यकर्मी र कार्यालय सहयोगीमा कोरोना संक्रमण देखिएको हो। संक्रमित हुनेमा राप्ती प्रादेशिक अस्पतालका 2 जना चिकित्सक सहित अन्य 12 जना स्वास्थ्यकर्मी, 2 जना स्वयंसेविका र 3 जना कार्यालय सहयोगीमा कोरोना संक्रमण देखिएको कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। तुलसीपुरमा अहिलेसम्म कुल कोरोना संक्रमितको संख्या 120 पुगेको छ। संक्रमित मध्ये 79 जना निको भएर घर फर्किसकेका छन् भने 41 जना सक्रिय संक्रमित रहेका छन्। हिजोसम्म तुलसीपुरमा बालापुर क्वारेन्टाइनमा 19 जना भारतबाट आएका रहेको फोकल पर्सन केसीले बताउनुभयो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 46,257 पुगेको छ। गएको 24 घण्टामा 980 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,382 जनाको PCR विधि मार्फत परीक्षण गर्दा 980 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै गएको 24 घण्टामा 1,814 जना कोरोना संक्रमित निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 28,941 पुगेको छ। अब नेपालमा 17,027 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 4,703 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 9 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 289 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सरकारले कोरोना रोगको भ्रम फैलाउनेलाई कारवाही गर्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाबारे भ्रम नफैलाउन सबैलाई आग्रह गर्नुभएको छ। उहाँले पछिल्लो समय सामाजिक सञ्जालमा केही व्यक्तिले कोरोना केही होइन, परीक्षण गर्न हुँदैन भन्ने भ्रम फैलाउने गरेको भन्दै त्यसो नगर्न आग्रह गर्नुभएको छ।
कोरोना चाहिँ भ्रम हो, यो उब्जाइएको समस्या हो भनेर सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले बोलिरहनु भएको छ। त्यसरी बोल्ने मान्छेहरूलाई कानुन अनुसार कारवाही हुने समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराउँदछ। त्यसकारण कसैले पनि बिना आधार, बिना तथ्य विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले भनेका आधिकारिक कुराहरू बाहेक अरू कुराहरू चाहिँ नराख्नु हुन र भ्रम नछर्नु हुन समेत हामी अनुरोध गर्दछौँ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला। के तपाई मलद्वार सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ?
मलद्वारमा मासु पलाउने, दिशा बस्दा रगत आउने, दुख्ने, मलद्वार वरिपरि घाउ खटिरा आउने, पिप बग्ने, चिलाउने, पोल्ने, लामो समयदेखि कब्जियत भएको, दिशा रोक्न नसक्ने, दिशामा रगत मासी जाने लगायतका यदि तपाईमा पनि यस्तै समस्या छन् भने अब चिन्ता लिनु पर्दैन। तपाईहरूकै सहर तुलसीपुरमा रहेको शीतल आयु मेडिकल हलमा काठमाडौँका विभिन्न आयुर्वेद अस्पतालमा काम गरी अनुभव प्राप्त डाक्टरद्वारा मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ।
हाम्रा सेवाहरू:
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर जस्ता मलद्वार सम्बन्धी समस्याको सफल उपचार।
पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, खाना मन नलाग्ने, पखाला लागिरहने, दिसा पिसाब रोक्न नसक्ने जस्ता पेट सम्बन्धी रोगहरूको विशेष उपचार गरिन्छ।
समयमै सम्पर्क गरी मौकाको फाइदा लिनुहोस्। अनुभवी डाक्टरलाई भेटी स्वास्थ्य लाभ गर्नुहोस्। स्थान शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98066।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङमा आलुको मूल्य महँगो हुँदै गएको छ। भान्सामा हरेक प्रकारमा आवश्यक पर्ने आलु महँगिँदै गएको छ। खानाको लागि प्रयोग गरिने आलु मात्र होइन, बारीमा लगाउने आलुको बिउ पनि महँगो भएको छ। प्राय मासुको तुलनामा मूल्यमा सस्तो पर्ने आलु कुखुराको मूल्यभन्दा बढी महँगिएको छ। दाङमा 350 देखि 400 रुपैयाँ लम्बरी आलु बिक्री हुने गरेको छ भने ब्रोइलर मासु प्रति केजी जिउँदो 160 रुपैयाँमा बिक्री हुने गरेको छ। कुखुरा तथा अन्डामा दाङ आत्मनिर्भर भए पनि यहाँका कृषकहरूले उचित मूल्य पाउन सकेका छैनन्। आलु भने धेरैजसो भारतबाट नै निर्यात हुने गर्छ। बन्दाबन्दी सुरु भएदेखि नै कुखुराको मासुको मूल्य घट्दै गएको छ। निकै घाटा खाएर मासु बेच्न परेको मासु व्यवसायीहरूले बताउने गरेका छन्। जिल्ला जिल्लामा छुट्टा छुट्टै प्रकृतिको कोरोना कहर देखाउँदै बन्द गरिएको छ। कृषकहरू भन्छन्, यहाँ उत्पादन भएको कुखुरा बाहिरी जिल्लामा निर्यात गर्न पाइएका छैनौं। जिउँदो कुखुराको मासु 160 रुपैयाँ प्रति केजी बेच्छन्। कृषकको लागत मूल्य त 160 देखि 80 रुपैयाँसम्म पर्न जान्छ, कृषकहरूले भन्छन्। त्यस्तै घोराई उपमहानगरपालिका वडा नम्बर 15 का बिना बिसीले आलुको मूल्य हिजो आज महँगिँदै गएको बताउनुहुन्छ। 340 रुपैयाँ लम्बरी आलु लगभग 14 दिन अगाडि ल्याएको हुँ, बिसीले भन्नुभयो। हिजो आज त 400 रुपैयाँ लम्बरी भएको छ। त्यस्तै घोराईका छोटीराम चौधरी आलुको बिउ महँगिएकोमा चिन्तित हुनुहुन्छ। महँगिँदै आलु, सपना बोहराले प्रदेश टुडे राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङमा एकजना कृत्रिम तालमा पौडी खेल्न गएका युवा बेपत्ता भएका छन्। घोराई उपमहानगरपालिका 4 भकारेमा रहेको कमिरे कृत्रिम तालमा पौडी खेल्ने क्रममा 22 वर्षीय गोपाल सुनार बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दाङका डीएसपी सुमित खड्काका अनुसार भकारेकै 4 जना साथीसँग पौडी खेल्न सुनार तालमा जानुभएको थियो र उहाँ बेपत्ता हुनुभएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ।
खबर चौतारीमा अब रिपोर्टको पालो। कोरोना महामारी फैलिरहेको अवस्थामा गर्भवती महिलालाई परामर्श तथा विभिन्न सेवा लिन समस्या परिरहेको छ। अस्पतालमा कोरोनाको जोखिम बढ्दै गएको अवस्थामा पछिल्लो समय घरमै पुगेर गर्भवती महिलालाई सेवा दिने गरिएको छ। सहकर्मी रमा नेपालीको एक रिपोर्ट।
कोरोनाकै त्रासले गर्दा स्वास्थ्य सेवा दिने र सेवा लिने मानिसमा अहिले जोखिम बढेको छ। सेवा लिनु र दिनु पर्छ नै, तर डर पनि उत्तिकै छ। कोरोनाका कारण प्रसुति सेवादेखि गर्भ अवस्थामा लिनुपर्ने परामर्श लिन समस्या देखिएको छ। कोरोनाको जोखिमका कारण प्रसुति सेवा बाहेक अरू सेवा घरमै पुगेर विभिन्न किसिमका सेवा प्रदान गरिन थालिएका छन्। सामुदायिक परामर्शदाता तिला पोखरेल।
अनि घरमा लिन सबै आउँछ। डिपो पनि मैले घरमै बसेर डिपो लगाइदिइराखेको छु। अनि 3 महिनाको लागि अब डिपो लगाइदिन्छु मैले 3 महिना कोही कोहीलाई अब धेरै जसो 3 महिनासँगै लगाइदिने गरिराखेको छु। वृद्ध पेन्सन मैले चाहिँ वितरण गरिराखेको छु।
कोभिडकै कारणले घर बाहिर निस्कन नसक्ने गर्भवतीको अवस्था हेरेर विशेष उपचारसम्म गर्ने गरिएको छ। परिवार नियोजन संघ दाङले हटलाइन मार्फत पनि समस्यामा परेका गर्भवती महिलालाई सेवा दिइरहेको छ। गर्भवती महिलाहरूको स्वास्थ्य जाँच नियमित गर्नुपर्ने हुँदा यो सेवा निरन्तर चलिरहेको बताउनुहुन्छ परिवार नियोजन संघ दाङका प्रबन्धक बसन्त खनाल।
गर्भवती महिलाहरूलाई खोप लगाउने, नियमित स्वास्थ्य जाँच गराउन पर्ने सेवा पनि, किनभने त्यो त पछि गरौँला भनेर पनि हुँदैन, यो टाइममा गर्न पर्ने हो। त्यो हुनाले हामीले यो विषम परिस्थितिमा पनि स्वास्थ्य सुरक्षा विधि अपनाएर सबैलाई सेवा चाहिँ नियमित गरिरहेका छौँ। परिवार नियोजन सङ्घले एउटा हटलाइन सेवा पनि हामी शुभारम्भ गरेका छौँ, जसले घर बाहिर निस्किन नसक्ने र कुनै शरीरमा कुनै पनि समस्या देखिएको छैन भने उनीहरूले फोनबाट भए पनि आफ्नो अवस्थाहरू राखेर परामर्श सेवा लिन सक्ने एउटा व्यवस्था मिलाएका छौँ। नेपाल परिवार नियोजन सङ्घले हामीले विशेषज्ञ डाक्टरहरूसितै पनि आवश्यक पर्यो भने फोन ट्रान्सफर गरेर सेवा दिने गरेको एउटा हटलाइन सेवा सुरु गरेका छौँ। 16 60 01 45 3 0 भनेर होइन।
मनमा धेरै डर छ, तर डरसँगै जुधेर भए पनि उपचार लिनुपर्ने र दिनुपर्ने बाध्यता छ। कोरोना महामारीका बीचमा पनि राप्ती प्रादेशिक अस्पतालमा गत वर्षको तुलनामा यस वर्ष प्रसुति सेवा लिने महिलाको संख्यामा वृद्धि भएको छ। अस्पतालमा गत वर्ष साउन महिनामा 300 को हाराहारीमा प्रसुति सेवा लिएकोमा यस आर्थिक वर्षको साउन महिनामा मात्रै 500 को हाराहारीमा महिलाले अस्पतालबाट सेवा लिएका छन्। राप्ती प्रादेशिक अस्पतालका प्रसुति सेवा प्रमुख डाक्टर किरण भण्डारी।
विगतको तुलनामा भन्दा त पोहोर साल म चाहिँ समायोजन भएर आउँदाखेरि चाहिँ त्यही 250, 300, 350को हाराहारीमा हुन्थ्यो भने अहिले 500को हाराहारीमा छ कि मतलब एकदमै धेरै छ। अब अरू ठाउँबाट सायद अन्त नगरेर हो कि कोभिडको अब डरले गर्दाखेरि अन्त नगरिदिएर बढ्या हो, अथवा अब जनसङ्ख्या बढेर हो होइन, अथवा चाहिँ अब मान्छे बाहिर जान नसकेर हो, के कारण हो थाहा भएन, तर एकदमै धेरै छ। दैनिक त अब के अरे हामीले यहाँ डेलिभरी नै गराउँदाखेरि 15देखि 17 त्यस्तो त्यस्तो छ। अपरेसन नै महिनामा 105वटा जति त अपरेसनै भयो होइन।
कोरोनाको जोखिम कायमै रहेको अवस्थामा गर्भवती महिलाको स्वास्थ्य सेवालाई सहज बनाउन सरकार, स्वास्थ्य संस्था र परिवार सबैको दायित्व हो।
जनमत।
जनमत, जनमत।
जनमत। जनमत। जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, कोरोना महामारीका बीचमा सरकारी अस्पतालले प्रदान गर्ने उपचार सेवा तपाईलाई कस्तो लागिरहेको छ? अप्सन ए ठिकैमा 40% मत प्राप्त भएको छ। अप्सन बी पहिलेको भन्दा झन राम्रोमा 10% मत प्राप्त भएको छ भने अप्सन सी पहिलेको भन्दा झनै नराम्रोमा 50% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, कोरोनाको जोखिम कायमै रहेको अवस्थामा दाङमा दैनिक 6 घण्टा बजार तथा सवारी सञ्चालन गर्न दिने गरिएको निर्णयबारे तपाईँ के भन्नुहुन्छ? अप्सन ए अपरिपक्व निर्णय, अप्सन बी बिस्तारै सहज बनाउने उपाय, अप्सन सी नयाँ अभ्यास। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला।
तोकिएको समयमा रासायनिक मल नल्याउने ठेकेदार कम्पनीलाई सरकारले कारवाही गरेको छ। मल आपूर्तिको ठेक्का लिएका कम्पनीहरूले गरेको लापरवाहीलाई कारवाही गर्ने प्रक्रिया सुरु भएको र उनीहरूसँग भएको ठेक्का रद्द गरिएको कृषि मन्त्रालयले जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। ठेकेदार शारदा प्रसाद अधिकारीको सैलुन इन्टरप्राइजेज र होमनाथ कोइरालाको हानोको मल्टिपर्पोज कम्पनीसँगको ठेक्का सम्झौता रद्द भएको हो। उनीहरूको धरौटी समेत जफत गर्ने निर्णय गरेको कृषि मन्त्री घनश्याम भूषालले जानकारी दिनुभयो। कम्पनीको निर्णयपछि दुवै कम्पनीले राखेका 5 करोड कार्य सम्पादन धरौटी रकम जफत हुनेछ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
21 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा जिल्ला अदालत दाङले घोराई उपमहानगरपालिका वडा नम्बर 18 का 21 वर्षीय सन्तोष घरतीलाई 12 वर्ष कैद फैसला गरेको छ। जिल्ला न्यायाधीश रितेन्द्र थापाको इजलासले घरतीलाई 12 वर्ष कैद र कसुरदारबाटै पीडितलाई 75,000 रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको हो। घरतीले 2075 फागुनमा बलात्कार गरेको भन्दै पीडित पक्षले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि प्रहरीले मुद्दा चलाएको थियो। नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
धारापानी सामुदायिक वनको भेला भएको छ। वनका कार्यवाहक अध्यक्ष लोकमणि रिजालको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष टोपबहादुर केसीको प्रमुख आतिथ्यतामा भेला भएको हो। उक्त भेलामा वडा सदस्य रामबहादुर जीसी, नेकपा 7 नम्बर वडा अध्यक्ष प्रेम खनाल, राष्ट्रिय जनमोर्चा नगर अध्यक्ष श्यामलाल शर्मा, जनता समाज पार्टीका दीपक पोखरेल लगायतले वनमा बढेको चोरी पैठारी नियन्त्रणका लागि वन हेरालु राख्ने निर्णय गर्नु छ। रानीघाट युवा क्लब सल्लाहकार शंकर विष्टको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण रानीघाट युवा क्लबका सचिव डिलेराज भूषालले गर्नुभएको थियो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
3 वर्ष अघिदेखि सुरु भएको लमही कोइलाबास सडक कालोपत्रेको काम अन्तिम चरणमा पुगेको सडक निर्माण कम्पनीले बताएको छ। कोइलाबास बजार क्षेत्र र जंगलका केही भागहरूमा कालोपत्रे सम्पन्न भएपछि अहिले गढवा बजार क्षेत्रमा काम सुरु भएको छ। गढवा बजारका भौतिक संरचनाहरू समयमै नभत्काएका कारण कालोपत्रे गर्न काम केही बाँकी रहेको छ। लमही कोइलाबास सडकले ल्याएको रौनक, गढवा देउखुरीको आकर्षक बजार बन्दै शीर्षकको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा शिवराज पन्थीले लेख्नु भएको छ।
स्थानीय स्रोत साधनको सदुपयोग गर्दै स्थानीय तहमा नै रोजगारी सिर्जना, जीविकोपार्जन र गरिबी निवारण गर्न सरकारले गाउँ तहसम्म उद्योग विस्तार गर्ने नीति लिएको छ। औद्योगिक नीति 2067 अनुसार लक्ष्य सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रभावकारी समन्वयात्मक र सहकार्यमा दिगो विकास, वृहत आधारसहितको औद्योगिक विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याई गरिबी न्यूनीकरणमा सहयोग पुर्याउने दीर्घकालीन लक्ष्य हासिल गर्न औद्योगिक ग्रामको अवधारणा कार्यान्वयनको चरणमा रहेको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब विदेशको खबर। विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड 73 लाख नजिक पुगेको छ। आज बिहानसम्म 2,72,82,306 जना कोरोना संक्रमित भएका छन् भने अहिलेसम्म 8,87,277 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। यस्तै 1 करोड 93 लाख बढी कोरोना मुक्त भएका छन्। यसैगरी कोरोना संक्रमितको संख्यामा दोस्रो स्थानमा भारत उक्लेको छ। भारतमा पछिल्लो समय कोरोना संक्रमणको दर निरन्तर उकालो लागिरहेको छ। बितेको 24 घण्टामा मात्रै 91,700 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतमा अहिलेसम्म 42,02,000 बढीमा कोरोना संक्रमण पुष्टि भएकोमा 71,612 भन्दा धेरैको मृत्यु भइसकेको हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङसहित देशभरको मौसम आज सामान्यतया बदलिरहने र केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति पनि देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:44 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:45 हुने बताइएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
सर्वसाधारण नागरिकलाई कोरोना परीक्षणमा असहजता, रिपोर्ट समयमै नपाउँदा बिरामीलाई उपचारमा सकस। दाङमा आजदेखि एक साता दैनिक 6 घण्टा बजार खुल्ने, निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू।
दाङका थप 2 जनामा कोरोना संक्रमण, स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुरका 3वटा स्वास्थ्य संस्था सिल, आलुको भाउ निरन्तर उकालो लाग्दै।
र नेपालमा एकै दिन 1800 बढी कोरोना मुक्त। विश्वभर कोरोना संक्रमित मुलुकमा भारत दोस्रो स्थानमा उक्लियो। एकै दिन 91,000 बढीमा संक्रमण पुष्टि।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धेरै धेरै धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा,
कोरोनाको जोखिम झन्झन बढ्दै गएकाले घर बाहिर ननिस्कौँ। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको संक्रमणबाट आफू बचाउँ, परिवारलाई बचाउँ र समाजलाई बचाउँ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।